जेके टिभीको अफिसियल युट्युब च्यानल मार्फत तपाईहरु समक्ष हामी आज एउटा भिडियो लिएर आएका छौँ। विशेष भिडियो तपाईको लागि हामीले लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ आज लोक तथा दोहोरी गायक राजु श्रेष्ठ हुनुहुन्छ। राजु श्रेष्ठसँग रहेर हामी कुराकानी गर्नेछौँ र त्यहाँभन्दा पहिला तपाईलाई जानकारी गराउन चाहन्छु, तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै यस्तै रमाइलो भिडियोहरू तपाई हामीलाई सब्सक्राइब गर्नुभयो भने रमाइलो रमाइलो भिडियोहरू पक्कै पनि हेर्नु पाउनुहुनेछ र हामी रमाइलो रमाइलो भिडियोहरू जेके टिभीको मार्फत तपाई समक्ष प्रस्तुत गर्नेछौँ। र हाम्रो माझमा हुनुहुन्छ आज लोक तथा दोहोरी गायक राजु श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजुजी तपाईँलाई जेके टिभी।
हजुर, धन्यवाद।
हजुर।
र यति बेला जेके टेलिभिजन हेरेर बस्ने तपाईँ सम्पूर्णमा म राजु श्रेष्ठको तर्फबाट नमस्ते। साथै यो चिसो चिसो मौसम छ, न्यानो न्यानो अभिवादन भन्न चाहन्छु।
हजुर, राजुजीलाई के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ नि, तपाईँको?
एकदम मेरो पनि ठिक छ। राजुजीको घर कता पर्यो?
मेरो घर अहिले पहिला चाहिँ नवलपरासी जिल्ला होइन, अहिले चाहिँ नवलपरासी त नवलपरासी, तर टुक्रिएर 76औँ जिल्लामा परेको छ होइन, नवलपुर जिल्ला भएको छ।
नवलपुर। नवलपुर जिल्लामा।
नवलपरासी जिल्लाको बुलिङटार गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ।
हजुर, लोकगीत क्षेत्रमा धेरै गीतहरू निकाल्ने क्रममा पनि हुनुहुन्छ, गीत पनि निकालिसक्नुभयो पहिला अगाडिका वर्षहरूमा पनि, र आगामी दिनहरूमा भनौँ अथवा लोकगीत क्षेत्रमा कसरी प्रवेश गर्नुभयो तपाईँ?
हजुर, लोकगीत क्षेत्रमा भन्ने कुरो कस्तो भने अब सानैदेखि गीत गाउन लगाव थियो होइन, र त्यस्तै गरेर नै हल्का फुल्का कहिले स्कुलमा कहिले कता अब जहाँ पाइन्छ कहिले रेडियोमा फोन गरेर हुन्छ के भन्छ गीत गाइन्थ्यो। गाउँमा चाहिँ 2072 सालमा चाहिँ मैले तिम्रो तस्बिर नामक गीत चाहिँ नि बजारमा ल्याएको थिएँ। त्यो गीतबाट पनि राम्रै प्रतिक्रिया पाएँ। त्यसपछि अहिले निरन्तर रूपमा आइरहेको छु, वर्षमा एउटा दुइटा गरिराखेको छु। र 72 सालमा त्यो गीत तिम्रो तस्बिर गीत गरिसकेपछि 74 सालको फर्स्ट वैशाखमा मैले मन मान्दै मान्दैन ल्याएँ। र अब फेरि अस्ति भर्खरै एउटा गीतको भिडियो सकाएको छु। अब यो चाहिँ छिट्टै नै आउँदैछ सम्पूर्णको माझमा। र त्यसपछि मेरो अहिले 3-4वटा गीतको पनि काम भइरहेको छ।
हजुर।
जहाँसम्म लाग्छ अब छिट्टै नै म लगभग भनौँ न अब समय मिलाएर चाहिँ निरन्तरता दिइरहनेछु।
हजुर, तपाईँ गायककार कि मोडल?
म मोडल त होइन है, अब किनभने अहिलेसम्म मैले अभिनय गरेको छैन, मैले गाएको मात्रै छु होइन।
हजुर,
त्यसैले गर्दा
अभिनय गरेको छैन भनेर भन्दा पनि गर्नु भएको छ होला।
होइन, यस्तो त्यो मन मान्दै मान्दैन भने चाहिँ जुन यो दोहोरी साँझको दृश्यमा चाहिँ म चाहिँ होइन अब एउटा लिडिङको रूपमा देखिएको हो, तर त्यहाँ चाहिँ मोडलहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ
थोर्ती नै धेर थोर अभिनय चाहिँ छ।
छ। त्यो अब किनभने दोहोरी साँझभित्र त म त्यो अभिनय नै गरेको हो, तर पनि त्यसमा चाहिँ मैले कस्तो भने मोडलको रूपमा अभिनय गरेको होइन कि एउटा सिङ्गरको रूपमा चाहिँ अभिनय गरेको त्यो चाहिँ।
हजुर, आफूलाई सिङ्गर नै भन्न रुचाउनुहुन्छ।
हजुर, किनभने अब मोडल हुनु त अब सायद यो अनुहार पनि अलिक राम्रो छ जस्तो लाग्दैन होइन, त्यो चाहिँ नि, तर पनि
हजुर, सिङ्गर भन्न रुचाएपछि हाम्रो दर्शकहरूलाई एउटा गीत त सुनाउनै पर्छ। हजुर, तपाईँको पहिलो एल्बम थियो
तिम्रो तस्बिर
तिम्रो तस्बिर, त्यो गीत सुनाउन हामीलाई छोटो मिठो।
हुन्छ, म त्यसको एउटा टुक्का छोटो नै गाउँछु, म लामो गाउन नै सक्दिनँ किनभने म छोटै नै गाउँछु, किनभने अलिकति हल्का त्यही त अलिक चिसो बढ्दो छ होइन, चितवनको चिसो हो यो।
हुन्छ, चिसो मौसम छ, मौसम
म त्यो एउटा निकै नै मलाई त्यो गीतको पनि मन पर्ने टुक्का गाउँछु म चाहिँ नि है।
एकदम एकदम सुरु गर्न सक्नुहुन्छ।
भन्छौ बैस किन्दिने बजार छन्, किन्दिने बजार छन्, मेरो लागि मर्ने नि हजार छन्, तिम्रो तस्बिर हेर्दै रुन्न म, तिमीले मलाई छोडेर गए नि, जीवनभरि एक्लै हुन्न म। हजुर, यही हो।
तिमीले मलाई छोडेर गए नि जीवनभरि एक्लै हुन्न म। प्रेम गर्नुभयो, छोडेर गए पनि एक्लै हुन्न भनेर एउटा भाव पोख्नुभयो।
यो मैले एउटा कस्तो हुन्छ भने मैले होइन बारम्बार भनिरहेको पनि कुरा हो, किनभने धेरै गीतहरू निक्ले जस्तै तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना मर्छु भन्ने खालको गीत निक्ले होइन।
हजुर,
किनभने कोहीसँग प्रेम गरिन्छ, त्यो प्रेम गर्नु स्वाभाविक हो, माया भन्ने सबभन्दा ठुलो चिज हो। र किनभने कोहीसँग गहिरो प्रेममा परेला, कोहीसँग हल्का फुल्का प्रेममा परेला, त प्रेम यदि कसैसँग प्रेम गरिन्छ उसले छोड्यो भन्दैमा ऊ बिना नै मर्ने त होइन, ऊ बिना पनि बाँच्न सकिन्छ, ऊ बिना पनि अरू कोही छ भन्ने चाहिँ एउटा चाहिँ हौसला होस् होइन।
एकदम एकदम।
कोही साथीहरू त्यो जीवनमा हुनुहुन्छ भने चाहिँ अलिकति चाहिँ केही भनौँ न त्यो गीतले चाहिँ अलिकति चाहिँ उहाँप्रति चाहिँ एउटा आत्मा सन्तुष्टि मिलोस् अथवा उहाँको चाहिँ भनौँ न उहाँ टोलाइरहनु भएको छ उहाँलाई फुर्ती दियोस् भनेर चाहिँ मैले यो गीत चाहिँ बनाएको खास।
हजुर, अनि यस पछाडि तपाईँले निकाल्नु भएको थियो
मन मान्दै मान्दैन,
रोदीमा नदेखेसम्म त मन मान्दै मान्दैन भनेर।
मान्दैन। हजुर
कस्तो अब तपाईँले तिम्रो तस्बिर माया प्रेमकै बनाउनु भयो, मन मान्दै मान्दैन त्यस्तै त्यो एउटैतिर गयो, के आफ्नो कथा लेख्नुभयो अथवा चाहिँ कस्तो भयो यो संयोगहरू?
हजुर हजुर यस्तो हुन्छ, अब त्यसमा तपाईँलाई भन्नुपर्दाखेरि आफ्नो कथा भने चाहिँ मेरो अहिलेसम्म कुनै पनि गीतमा ठोकिँदैन। एउटा गाउने मान्छे होइन, अब गाइन्छ, अब गीत पनि मैले होइन शब्द त अहिलेसम्म लेखाएको छैन। मेरो शब्दमा पनि एउटा गीत चाहिँ मैले अस्ति भर्खर रेकर्ड पनि गरेको छु होइन, मेरो आफ्नै शब्द छ त्यसमा, लय पनि आफ्नै छ। र मैले सकेसम्म चाहिँ शब्दभन्दा पनि मैले भाका बनाउने चाहिँ प्रयास गरिरहेको हुन्छु है। त्यसले गर्दाखेरि मेरो आफ्नै कथा चाहिँ नि ठोकिँदैन, किनभने मैले कल्पना गर्ने हो, यसरी गर्दाखेरि कस्तो होला भनेर कल्पना गर्ने, त्यही कल्पनालाई चाहिँ नि गीतमा चाहिँ ढलाउने हो।
हजुर हजुर। अस्ति भर्खर गीत रेकर्ड गरेँ भन्नुभएको थियो, यो हामीले सुनाउन मिल्छ हाम्रो दर्शक श्रोताहरूलाई?
यो चाहिँ अलिकति पछि नै आउँछ होइन, अब यो अलिकति चाडबाड सम्बन्धित छ, सायद यो सम्भवतः दसैँभन्दा अगाडि चाहिँ ल्याउने चाहिँ मैले विचार गरिरहेको छु। अस्ति सुटिङ गरेको गीत पनि त्यस्तै छ होइन, अब भनौँ न सुटिङ सकिसक्यो त्यसको, अब भिडियो आउनु मात्रै बाँकी हो। त्यो भाका चाहिँ नि अलिकति कुन भाका सुना
हाम्रो दर्शकहरूलाई अस्ति तपाईँले लास्ट टाइम गर्नुभएको गीत कुन छ त्यस?
भिडियो गरेको गीत हुन्छ, त्यो म सुनाइदिन्छु है त।
हजुर, त्यो सुनाइदिनुहोस् न।
लाखौँ लाखौँ तारा जुन जस्तै सम्झिन्थे, छाया देख्न पाए नि झम्टिन्थे, सोधे मैले आकाशको जुनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई।
हजुर, सँगसँगै मन मान्दै मान्दैनको पनि एउटा टुक्का सुनाउन।
मन मान्दै मान्दैनको।
हजुर,
मान्छे राम्री सोरै मिठो झनै मिठो बोली, मान्छे राम्री सोरै मिठो झनै मिठो बोली, तिम्रै रूपमा हराउन थाले आज भोलि, हाय लाखौँमा रोज्या छु उनलाई, अन्त माया गर्नलाई जान्दैन, रोदीमा नआएसम्म त घर बस्न मन मान्दै मान्दैन, रोदीमा नआएसम्म त घर बस्न मन मान्दै मान्दैन, उनको स्वर नसुनेसम्म त घर बस्न मन मान्दै मान्दै, हाय घर बस्न मन मान्दै मान्दैन।
भनेपछि कामको सिलसिलामा घरबाट अलिकति बाहिर बसेर चाहिँ तपाईँ गीत सङ्गीतमा पनि लाग्नु भएको छ र बाहिरै हुनुहुन्छ।
हजुर, म बाहिरै छु।
उनको झल्को आउँदा मात्रै घर जानुहुन्छ, गीतले त्यस्तै भन्यो नि त।
यो गीत भन्ने कुरो यस्तै हो कि, किनभने मैले अघि नै पनि भनिसकेँ, एउटा कल्पना हो, कल्पना डुब्ने हो गीत भन्ने कुरो होइन, भावमा डुब्ने हो, भावमा डुबेर गरिन्छ। अब अहिलेसम्मको सिङ्गल मान्छे होइन म त है, अब सिधै भन्छु सिङ्गल मान्छे
अनि यो मक्सिर पनि गइसक्यो, पुस पनि गइसक्यो, अब आउने लगनको महिना पनि बिस्तारै आउँदैछ। के छ यो वैवाहिक बन्धनमा बाँधिने?
आउँदैछ होइन, तर यस्तो के वैवाहिक जीवनमा बाँधिन भन्दा पनि अब कस्तो एउटा लगन जुर्न पर्दो रहेछ यसमा होइन। अब लगन नजुरेसम्म त होला जस्तो लाग्दैन है, लगन जुर्ला एक दिन त पक्कै पनि, कसो नजुर्ला र होइन।
हजुर, लगन जुर्ने आशमा हुनुहुन्छ यो साल? यो सालमा जुर्ला भन्नुहुन्छ कि अर्को सालमा?
यो सालमा त भन्दिनँ, भनौँ अब पहिला होइन छिटै भन्दा अब 1-2 वर्ष 2-3 वर्ष पनि लाग्न सक्छ है।
छिट्टै नै जुर्छ।
तपाईँ फेरि निराश नहुनुहोस् है, फेरि तपाईँ फेरि निराश भइदिनुहुन्छ कि फेरि पुरा।
होइन, यो ठिक छ, कोट प्यान्ट सिलाउनु पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ म एकदम
होइन, तपाईँलाई म यस्तो हो नि त, कोट प्यान्ट सिलाउनको लागि चाहिँ नि छिटै नै म भनौँ न त्यो समय नै राखेर खबर गर्छु नि त हजुरलाई।
हजुर एकदम एकदम तपाईँको बिहेमा जन्ती जान पाइयोस्, एकदम अपेक्षा गरेको छु।
हजुर पक्कै पनि।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ।
हजुर।
हाम्रो जेके टिभी हेरेर बस्नुहुने श्रोताहरूलाई, दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ गायक राजु श्रेष्ठको तर्फबाट?
म के भन्न चाहन्छु भने यति बेला जतिले हेर्नु भएको छ जेके टेलिभिजन है, तपाईँ सम्पूर्णमा म के भन्न चाहन्छु भने जेके टेलिभिजनलाई तपाईँले यदि सब्सक्राइब गर्नु भएको छैन भने फर्स्ट अफ अल तपाईँ सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र यदि तपाईँले गीत सङ्गीत मन पराउनुहुन्छ भने तपाईँले नेपाली गीत, नेपाली कलाकारलाई सदैव माया गर्नुहोस् भन्न चाहन्छु। किनभने बाहिरको गीतभन्दा आफ्नो गीत सुन्नुहोस्, आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, आफ्नो संस्कृति झल्किएका भाकाहरूलाई माया गर्नुहोस् भन्न चाहन्छु। किनभने तपाईँले मैले गाएकै गीत मात्रै मन पराउनु पर्छ भन्ने छैन, सबै गीत सुन्नुहोस्, तपाईँलाई जुन भाका मनपर्छ त्यही भाका सुन्न सक्नुहुनेछ, त्यही भाकाबाट तपाईँले आनन्द पाउन सक्नुहुनेछ। किनभने मैले गाएको गीतले तपाईँ सम्पूर्णको मन छुन्छ नै चाहिँ म भन्न सक्दिनँ। त्यसैले गर्दाखेरि गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई सदैव माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्। किनभने नेपाली कलाकार तपाईँको माया पायो भने पक्कै पनि अगाडि बढ्नेछ र यही गीत सङ्गीतबाट बाँच्नेछ भन्न चाहन्छु।
हजुर, तपाईँलाई फेरि पनि अग्रिम सफलताको शुभकामना दिन चाहन्छु र तपाईँको प्रगतिको कामना होस्, प्रगति होस्।
हजुर, तपाईँलाई पनि
हामीले छिट्टै नै कोट प्यान्ट सिलाएर छुट्टी जान पाइयोस् अपेक्षाका साथ तपाईँसँग छुट्टिन्छु।
पक्कै पनि तपाईँलाई पनि होइन स्पेसल्ली thanks भन्न चाहन्छु, सर्ट टाइममा पनि होइन मेरो धेरै कुरा गर्ने मौका दिनुभयो। जेके टेलिभिजनमा आएर होइन पहिलोपटक मैले तपाईँसँग चाहिँ कुराकानी गर्ने मौका पाएँ। तपाईँलाई स्पेसल्ली thanks लगायत जेके टेलिभिजन परिवार सम्पूर्णमा चाहिँ विशेष आभार प्रकट गर्दछु।
हस्। श्रोताबिन अथवा दर्शकबिन, तपाईँले थाहा पाइसक्नुभयो, हामी गायककार राजु श्रेष्ठसँग रहेर कुराकानी गऱ्यौँ र राजु श्रेष्ठको विभिन्न विषयवस्तुसँग हामी थप चर्चा गर्नेछौँ भोलिका एपिसोडहरूमा र राजु श्रेष्ठको नयाँ एल्बमहरूको बारेमा पनि तपाईँलाई पक्कै पनि जानकारी गराउँदै जानेछौँ। तपाईँ पनि युट्युबमा राजु श्रेष्ठको भिडियोहरू हेर्न सक्नुहुनेछ र उहाँको भिडियोहरूलाई मन पराउन पनि सक्नुहुनेछ र उहाँको गीतहरू निकै नै उत्कृष्टहरू बनेका छन्, तपाईँले सुन्नुभयो अगाडि पनि। र हामी पनि अब छुट्टिनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति हृदयदेखि नै आभार प्रकट गर्छु र क्यामेरामा साथ दिने हाम्रो रेमन खरेललाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म सुजन खनाल बिदा हुन्छु। नमस्ते।